नमस्कार, मेरो मिक म्यास युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले यो कोरोना भाइरसको बारेमा कहाँ कहाँ उपचार हुन्छ, निजी हस्पिटलमा कुन कुन हस्पिटलमा उपचार हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अहिलेसम्म टेकुमा मात्रै उपचार हुन्थ्यो भने अबदेखि सातै प्रदेशमा उपचार हुने भएको छ र त्यसको लागि सामानहरू पनि वितरण गरिसकिएको छ। हिजो मात्रै बुधबार मात्रै 11:30 व्हाइट बडी जहाज चाइना गएको थियो। निजी अस्पताल सञ्चालकहरूले चार्टर गरेर 11:30 चीनको गुहाङजोमा विमान पठाइएको र त्यो विमान सामान लिएर आइपुगेको भन्ने हामीलाई जानकारी आएको छ। चौधरी फाउन्डेसनले पहिलो चरणमा सातै प्रदेशका 48 स्वास्थ्य केन्द्रमा कोरोना भाइरसको रोकथामका लागि अत्यावश्यक सामग्रीहरू जस्तै पिपिई, औषधि उपचारका सामग्रीहरू, सबै सामग्रीहरू वितरण गरिएको छ र अबदेखि अन्य हस्पिटलमा पनि सुरु हुने भएको छ। टेकु हस्पिटलमा मात्रै हुन्थ्यो भने अब अन्य हस्पिटलहरूमा पनि सुरु हुँदैछ। ती सामानहरू कुन कुन केन्द्रमा कहाँ कहाँ कुन कुन हस्पिटलमा वितरण गरिएको छ र अब कुन कुन हस्पिटलमा उपचार हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिन गइरहेको छु। प्रदेश नम्बर 1 मा अस्थायी कोरोना सेन्टर विराटनगर, मेसी अस्पताल भद्रपुर, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान, उदयपुर जिल्ला अस्पताल रहेका छन् भने प्रदेश नम्बर 2 मा जानकी मेडिकल कलेज अस्पताल जनकपुर, प्रादेशिक केन्द्र अस्पताल जनकपुर, स्वाब परीक्षण प्रयोगशाला जनकपुर, नारायणी अञ्चल अस्पताल वीरगञ्ज, राजविराज अस्पताल Saptari, corona health post Sarlahi, Malangwa अस्पताल सर्लाही छन् भने प्रदेश नम्बर 3 मा कान्ति बाल अस्पताल काठमाडौँ, त्रिवी शिक्षण अस्पताल काठमाडौँ, वीर अस्पताल काठमाडौँ, सरुवा रोग अस्पताल टेकु, जुन हस्पिटलमा अहिले बिमारीहरूको उपचार भइरहेको छ त्यो त छँदैछ, र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, माइती नेपाल गौशाला काठमाडौँ अनि कोरोना उपचार केन्द्र चितवन, चितवन जिल्ला अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालय हेटौडा, विपद व्यवस्थापन केन्द्र काठमाडौँ, सशस्त्र प्रहरी बल मलम्बु काठमाडौँ, मध्यपुर ठिमी अस्पताल भक्तपुर, शिर मेमोरियल अञ्चल अस्पताल काभ्रे अनि कुञ्जवान अस्पताल कान्ति चितवन, धादिङ जिल्ला अस्पताल, मुगलिङ अस्पताल चितवन रहेका छन्। र प्रदेश नम्बर 4 मा मध्यबिन्दु अस्पताल कावासोती, प्राथमिक स्वास्थ्य चौकी दुङबार नवलपुर, तान्देरिम अस्पताल नवलपुर, सहज अस्पताल गैँडाकोट, मातृ शिशु मितेरी अस्पताल कास्की पर्वत जिल्ला अस्पताल, बागलुङ जिल्ला अस्पताल, गोर्खा जिल्ला अस्पताल छन् भने प्रदेश नम्बर 5 मा भीम अस्पताल भैरवा, लुम्बिनी प्रादेशिक अस्पताल रूपन्देही, आयुर्वेद अस्पताल दाङ, प्रदेश प्रहरी अस्पताल नेपालगञ्ज, पाल्पा जिल्ला अस्पताल, रेउका अस्पताल रोल्पा, बर्दिया जिल्ला अस्पताल, देवदह क्वारेन्टाइन सेन्टर देवदह रूपन्देही रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 6 मा रुकुम जिल्ला अस्पताल, सुर्खेत जिल्ला अस्पताल छन् भने प्रदेश नम्बर 7 मा कैलाली अस्पताल अनि महेन्द्रनगर जिल्ला अस्पताल छन्। यिनी अस्पतालहरूमा चौधरी फाउन्डेसनले अत्यावश्यक सामानहरू वितरण गरेको भन्ने कुरा हामीलाई जानकारी आएको छ। जानकारी दिनको लागि मैले यो छोटो भिडियो बनाएको थिएँ र यसरी तपाईहरू कृपया यो कोरोनाले भनेर यति धेरै डराएर पनि त्रासित पनि नहुनुहोला र यति लापरवाही पनि नहुनुहोला। म हिजो मात्रै बुटोलको हल्का साँझको समयमा बाहिर निस्केको थिएँ, धेरै व्यक्तिहरू घुम्न निस्केको मैले पाएँ। कृपया यसरी घुम्न बाहिर ननिस्किदिनु होला। हाम्रो लागि, हाम्रो स्वास्थ्यको लागि, हाम्रो समाजको लागि, हाम्रो परिवारको लागि, हाम्रो देशको लागि हामीले सचेत हुनु छ।
हामी सचेत भयौँ भने घर परिवार सचेत हुन्छ, परिवार सचेत भयो भने गाउँ छिमेक सचेत हुन्छ, गाउँ छिमेक सचेत भयो भने पुरा देश सचेत हुन्छ। त्यसैले हामी सचेतना फैलाउँ, हामी यसरी लापरवाही नगरौँ, बाहिर यसरी नघुमौँ, मास्क लगाएर हिँडौँ, सेनिटाइजर लगाएर हिँडौँ। एकदमै सामान लिन हामीलाई जान परे पनि एकदमै सुरक्षित भएर सेफ भएर मात्रै बाहिर जाउँ, अनावश्यक बाहिर घुमफिर गर्न नजाउँ। अहिले हाम्रो घुमफिर गर्न जाने बेला होइन। यो कोरोनाबाट हामीले मुक्ति पायौँ भने हामी आरामसित घुमौँला, घुम्ने दिन छन्। पहिला हामी बचौँ, बचाउँ, अनि मात्र हामी घुमेको पनि कोही अर्थ रहन्छ। यसरी आज हाम्रो पुरा विश्व नै सङ्क्रमणले ग्रसित भइरहेको अवस्था छ। कस्ता कस्ता देशहरूले हार मानिरहेका छन् भने हाम्रो देश त के हो र? यसरी फैलियो भने हाम्रो भोलि बिहान के होला, हामी आफैले कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले हामी सचेत हुन आवश्यक छ। सबैजना बचौँ, बचाउँ, कोही नबुझेका मान्छेलाई बुझाउँ। यही भन्दै अहिलेलाई म बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेट हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।